नेपालको लुम्बिनी सहित तपाईँको समेटेर भारतले नेपालको भूभागको अखण्ड भारत भनेर नक्सा राख्दा हुने। बालेन शाहले तपाईँको ग्रेटर नेपाल भन्ने त इतिहासको कुरा नि, इतिहास कसैले मेटाउनु मिल्छ? सीता माता भारतकी छोरी हुन् भन्ने शब्द नेपालमा चल्ने फिल्ममा मात्रै हटाएर हुन्छ, विश्व बजारमा हटाउनु पर्दैन। यो फिल्म पास गर्ने त्यहाँको सेन्सर बोर्ड त थियो नि, त्यो सेन्सर बोर्डले के हेऱ्यो? ग्रेटर नेपाल के बालेन शाहले अहिले बनाएको हो? ग्रेटर नेपाल इतिहासमा छैन। इतिहासमा भएको कुरा उनले आफ्नो अफिसमा राख्दाखेरि कारवाही गर्ने। इतिहासमा अहिलेसम्म कमजोर नभएको नेपाली आज कमजोर हुन्छ। कमजोर त हाम्रो मनस्थिति कमजोर हो। नेपाललाई विश्वले रेस्पेक्ट सम्मान गरेर हेर्न सक्छ भने इन्डियाको बाउको के जान्छ? नेपाल बोल्नुपर्छ, नेपालको मातृभूमिप्रतिको माया हुनुपर्छ। सच्चा नेपालीले कसैले कुरा गर्दाखेरि त्यसको विरुद्धमा मुद्दा हाल्नेलाई सबैभन्दा पहिला कालो मसौदा लाएर 3 दिनको म्याद दिन्छु, होइन म चल्न दिँदिनँ भनेर बालेन शाहले आफ्नो कुरा स्ट्याटस राख्दाखेरि त्यो एउटा पाखण्डीले के बोल्यो हेर्नुहोस् त। त्यसलाई इतिहास भनेको के थाहा रहेछ? त्यस्तोले के फिल्म बनाउनु भनेको क्या? पाखण्डीहरूले जे लेख्यो त्यो कुरालाई समर्थन गर्ने यो देशको सरकार कस्तो? हर्कसाम्पाङले तपाईँको बन्द गरे मेयरले, काठमाडौँको मेयरले, बाँकी मेयरहरू के हल्लाएर बसिरहेछन् यिनीहरू? नेपालका तपाईँको अहिले यति धेरै नेपाली जनताले जिताएर पठाएका संसदहरू छन्, चुइक्क एक शब्द बोल्न सकिएन यो विषयमा। भर्खर भारत पुगेर आएका होइनन् प्रचण्ड, उनले यो कुरा बोल्न सके? नेपालको लुम्बिनी सहित तपाईँको समेटेर भारतले नेपालको भूभागको अखण्ड भारत भनेर नक्सा राख्दा हुने। बालेन शाहले तपाईँको ग्रेटर नेपाल भन्ने त इतिहासको कुरा नि, इतिहास कसैले मेटाउनु मिल्छ? सीता माता भारतकी छोरी हुन् भन्ने शब्द नेपालमा चल्ने फिल्ममा मात्रै हटाएर हुन्छ, विश्व बजारमा हटाउनु पर्दैन। यो फिल्म पास गर्ने त्यहाँको सेन्सर बोर्ड त थियो नि, त्यो सेन्सर बोर्डले के हेऱ्यो? ग्रेटर नेपाल के बालेन शाहले अहिले बनाएको हो? ग्रेटर नेपाल इतिहासमा छैन। इतिहासमा भएको कुरा उनले आफ्नो अफिसमा राख्दा।